दर्शकवृन्द नमस्कार। आज हामी समृद्धि खबर अनलाइन पत्रिकाको कार्यक्रम श्रृङ्खला अन्तर्गत एउटा यस्तो विशिष्ट व्यक्ति हामीले अतिथिमा निम्त्याएका छौँ दर्शकवृन्द, जहाँ 30 वर्षसम्म लामो समयसम्म एउटै कार्यालयमा सेवा गरेका कर्मचारी विरलै पाइन्छन् दर्शकवृन्द। त्यही महत्त्वपूर्ण क्षेत्र मानिन्छ दाङ जिल्ला। त्यही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा 30 वर्षसम्म निष्ठापूर्वक इमान्दार, कर्तव्यप्रति वफादार र इमान्दार सेवामा समर्पित भएर कहीँ कतै सरुवा गर्नु हुनु पर्दैन भन्ने उदाहरणका पात्र हुनुहुन्छ चतुर मान डाँगीज्यू। कार्यक्रममा ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा कार्यक्रममा।
धन्यवाद।
लामो समय एउटै सरकारी कार्यालयमा कसरी जागिर खान पुग्नुभयो त तपाईँ?
मेरो नाम चतुर मान डाँगी हो। म घोराही उपमहानगरपालिका वडा नम्बर 16 मा बस्छु र मैले 2026 सालमा महावी भरतपुरबाट एसएलसी पास गरेँ। त्यसपछि 2032 सालमा जिल्ला प्रशासन कार्यालय दाङमा खरदार पदमा म चाहिँ कार्यरत रहेँ। त्यसपछि हुँदा हुँदा म सुब्बा भएँ र त्यही अफिसमै काम गरेँ र लाम 30 वर्षसम्म मैले 2032देखि 2063 असारसम्म 30 वर्षसम्म एउटै अफिसमा रहेर, त्यसमा पनि विशेष गरेर मैले मुद्दा फाँटमै रहेर 30 वर्षसम्म जनताको सेवा गरेँ। बुवाहरूको भनाइ के थियो भने हाम्रो उहाँ रोल्पा जिल्लाको ढोरेनीमा पनि जमिन थियो, मेरो जन्मस्थल त्यहीँ हो र यहाँ पनि राउत गाउँ पर्सामा हाम्रो जग्गा जमिन थियो र बुवाले के भन्नुहुन्थ्यो भने जागिर खानु हुँदैन र हाम्रै आफ्नै सम्पत्तिको रेखदेख गर्नुपर्छ भन्ने उहाँको ले मलाई भन्ने गर्नुहुन्थ्यो। तथापि मैले 2032 सालदेखि जिल्ला प्रशासन कार्यालय दाङमा खरदार पदमा नियुक्ति भई मैले 30 वर्षसम्म त्यही अफिसमा कहीँ सरुवा नभएर मेरो चाहिँ अफिस काम कुरा त्यहीँ भयो। र मेरो बस्नको कारण के छ भने मैले जनताहरूका काम कुराहरूलाई सहज सुलभ तरिकाले, जसरी कोही चाहिँ पीडित भएर त्यहाँ चाहिँ विभिन्न मुद्दा मामिला लाएर हतकट्टी लाएर आएका जनताहरू र हुन्थे र धेरै मान्छेहरू त्यस किसिमको भएकोले तिनीहरूको यथार्थ के हो, मुद्दाको विशेष त मुद्दामा के हुन्छ भने 2 वर्षभित्र मुद्दाको छिनोफानो गरिसक्नुपर्ने अवस्था रहन्छ। त्यो बिचमा मैले त्यस्ता मुद्दा परेका व्यक्तिहरूको स्पोटमै गएर स्थिति के हो, कस्तो किसिमको मुद्दा हो, कसैले फसाएको हो कि यथार्थ मुद्दा हो, त्यस किसिमको मैले चाहिँ जहाँ बुझेर त्यो रिपोर्ट ल्याएर अनि मात्र त्यो 2 वर्षभित्र मैले धेरै मुद्दाहरू फर्चोर गर्ने काम मेरो पालामा भएको थियो। त्यसैले जनताहरूलाई जुन यथार्थ जसले चाहिँ बदमासी गरेको छ ती बदमासी गरेकालाई सजाय हुने र निर्दोष व्यक्तिहरूलाई सफाइ दिने काम मेरो पालामा धेरै भएको छ। त्यसैले म 30 वर्षसम्म जिल्ला प्रशासन कार्यालयमा दाङमा बस्दा पनि मेरो कतैबाट विरोध भएन र सरुवा पनि भएन र अझै पनि सेवानिवृत्त पश्चात पनि मैले जनताहरूलाई परेका पिरमर्काहरू, जनताहरूको सेवा सुविधाको विषयमा कहाँ के कसैले मलाई भन्न धेरै साथी आउनुहुन्छ, त्यो तत्त अफिसमा गएर मैले यथार्थ कुरा बुझाइदिने र जनताहरूलाई सुलभ तरिकाले सेवा सुविधा उपलब्ध गराउने काम गर्दै आएको छु।
आजभोलि कसरी दिनचर्या बितिरहेछ त तपाईँको?
आज सेवानिवृत्त पश्चात 2063 असार महिनामा म सेवानिवृत्त भएको हुँ। म एक त अपग्रेड भएर शाखा अधिकृतबाट पेन्सन पाउने गरेर म सेवानिवृत्त भएको हुँ। त्यसपछि हामीहरू सेवानिवृत्त राष्ट्र सेवकहरूले हामीहरू ज्ञान अनुभव भएका विज्ञ साथीहरू यसै चाहिँ बस्ने र घुम्ने र अथवा विभिन्न तरिकाले निष्क्रिय हुने काम नगरौँ भन्ने सोच बनाएर 63 श्रावण महिनामा हामीले एउटा बाल मन्दिरमा सेवानिवृत्त राष्ट्र सेवकहरूको एउटा भेला गरायौँ। तर त्यो भेलाबाट हामीले नेपाल निवृत्त राष्ट्र सेवक समाज प्रधान कार्यालय दाङ घोराहीको नामाकरण गरेर एउटा विधान मसौदा समिति गरायौँ र त्यस बेलाको सुरुको अवस्थामा हाम्रो समाजको कुमानन्द कुँवर अध्यक्ष बन्नुभयो र म सचिव बने। त्यसपछि हामीले विधान बनायौँ र विधानको मसौदा हाम्रा एउटा युवराज शर्मा जो रिटायर कर्मचारी हुनुहुन्छ उहाँले विधान मसौदा हाम्रो सब बनाउनु भयो। त्यसपछि जिल्ला प्रशासनमा हाम्रो विधान दर्ता भयो र तत्पश्चात फेरि एउटा हाम्रो कार्य समितिको भेला भयो। त्यो भेलाले मलाई सर्वसम्मत रूपमा अध्यक्ष पदमा निर्वाचित गर्यो र त्यो निर्वाचित भइसकेपछि हामीहरूले सुरु सुरुमा सेवानिवृत्त साथीहरूले धेरै दुःख पायौँ र ब्याङ्कको नजिकमा बसेर हामीहरूले कोठा लिएर कार्य सञ्चालन गर्दै गऱ्यौँ र पेन्सन बुझ्न जाँदा ब्याङ्कका कर्मचारीहरूले हामीहरूलाई सोझो नजरले नहेर्ने, यिनीहरू त्यत्तिकै पेन्सन लिन आउन् भन्ने किसिमको अलि ढिला गर्ने, अवहेलना गर्ने गरेको हामीले पायौँ। र पछि हामीले त्यो कुरा हामीले युगबोध मार्फत हामीले चाहिँ त्यो कुरा प्रचारमा ल्यायौँ र त्यसपछि हाम्रो सेवा सुविधाहरू ब्याङ्कले अहिले राम्ररी दिने गरेको छ। र हामी अहिले म निवृत्त राष्ट्र सेवकमा लागेको पनि करिब करिब 15 वर्ष भइसक्यो। यो अवधिमा लेखाबढीको बगलमा एउटा पेन्सनर सोसाइटी भन्ने निवृत्त राष्ट्र सेवक समाजको दुई तले भवन बनाएका छौँ र एउटा अतिथि गृह बनाएका छौँ र त्यो अतिथि गृहमा विभिन्न जिल्लाबाट आएका निवृत्त साथी अथवा अन्य कुनै सुख दुःख पाएका व्यक्तिहरू आएर बस्ने थलो पनि हामीले बनाएका छौँ। र मासिक 12 गते हाम्रो नियमित बैठक रहन्छ र त्यो बैठकमा हामीले विविध विषयमा छलफल गर्छौँ। हामीले कोशी बाढी पीडितलाई सहयोग गरेका छौँ र यो विभिन्न यो मठ मन्दिरहरू वृद्ध आश्रममा हामीले सहयोग गरेका छौँ र कुहिरे पानीमा रहेको एउटा यो मनस्थिति सुस्त मनस्थिति भएका बाल त्यहाँ छन् 16-17 जना, त्यहाँ गएर पनि हामीले केही सहयोग पुर्याएका छौँ। यसरी र हामीले अन्य विभिन्न कारणले दुःख पाएका जनताहरू आउँछन् र यहाँ मात्र नभएर र भारत इन्डियाबाट एकपटक यो नयाँ बस्तीको एउटा पेन्सनरवाला इन्डियामा बितेको रहेछ र ऊ मान्छे आएर उसको कागजपत्र बनाउन उनीहरूलाई धेरै कठिनाइ भयो। पछि म कहाँ आइसकेपछि मैले गएर सिडिओ साहबलाई कन्भिन्स गरेर त्यो कागज प्रमाणित गरिदिएँ र त्यो इन्डियाको त्यो एउटा पुलिस साथमा आएको थियो, त्यो पुलिस हाम्रो अफिसमा गयो, ती पीडितहरू पनि गए र यो अफिस नटुटोस्, यो अफिसले गर्दा हामीलाई सहज तरिकाले काम भयो भन्ने भयो। अहिले त्यो महिलालाई 60 लाख इन्डियाको पेन्सन आएको छ र मतलब सहयोग आएको छ, काठमाडौँमा भवन बनाएर बसेकी छन्। यस्तै विभिन्न कारणले निर्वाचनको बेला सल्यानमा हाम्रा एउटा निवृत्त कर्मचारीहरूको बहालवाला कर्मचारीको निधन भएको रहेछ। चुनावमा गएको बेला उनका परिवारलाई पेन्सन नपाएर त्यत्तिकै भौताएर बसेको रहेछन्। त्यो विषयमा पनि हामीले लेखापढी गरेर सल्यानको सिडिओ साहबलाई लेखापढी गरेर पठाएपछि अहिले उनको बालबच्चालाई परिवारले पेन्सन पाउने गरेका छन्। यस्तै यस्तै अन्य सामाजिक काममा हामी निवृत्त राजसेवकहरू अहिले घोराईमा मात्र 350 आजीवन सदस्य छौँ। यसको शाखाहरू तुलसीपुरमा छ, लमैमा छ, त्यहाँ पनि भवन बनेका छन्। चितवन गैडाकोटमा छ, सल्यानमा छ, उता रोल्पामा छ, बाँकेमा छ, बर्दियामा छ र हामीहरूले यसलाई देशभरि विस्तार गर्ने क्रममा छौँ। र पूर्व राष्ट्रसेवक परिषदको काठमाडौँमा जहाँ सिडिओ र सचिवहरू हुनुहुन्छ, अस्ति म भर्खरै 2 गते त्यहाँ गएको थिएँ, त्यहाँ पनि हाम्रो छलफल भएको छ। हामीले यसको सञ्जाल देशैभरि विस्तार गर्ने र कमिटी बनाउने र हाम्रो उद्देश्य भनेको एक त पहिलो नम्बरमा हामी सेवानिवृत्तको हकहितको विषयमा हामीले प्रश्न सहयोग गर्ने उठाउने, बाँकी कुराहरू विभिन्न सामाजिक क्षेत्रमा हामीले योगदान पुर्याउँदै आएका छौँ, पुर्याउँदै जाने हाम्रो लक्ष्य छ।
कर्मचारीमा पहिलो कुरा जनताको सेवाको लागि समर्पित हुन के कुराको आवश्यकता पर्छ आत्मैदेखि?
धन्यवाद। कर्मचारी भएर जब सेवामा प्रवेश गरिसकेपछि एउटा कुरा त के हुन्छ भने हामी त्यहाँ रोजगारीको लागि केही रकम पैसा पाइन्छ भन्ने हिसाबले केही साथीहरू र धेरै साथीहरू यसैमा लागेका हुन्छन्। यो पनि एउटा कुरा हो। र दोस्रो कुरा केही साथीहरू यस्ताको हुन्छन् कि हामी राष्ट्रसेवक भएर जनताको सेवा पुर्याउँ, जनताहरूको काम छिटो छरितो गरिदिउँ र जनताहरूलाई पिर मर्का नपरोस् भन्ने कुरामा पनि कर्मचारीहरू लाग्नुपर्छ र लागेका पनि मैले पाएको छु। यसैले राष्ट्रसेवक भइसकेपछि जनताहरूको जुन परेका कानुन ऐन कानुनको परिधिभित्र रहेर जनतालाई पाउनुपर्ने सेवा सुविधाबाट सेवा दिनुपर्छ भन्ने एउटा धारणाका साथ र हामी कर्मचारी यसमा लागेको मैले पाएको छु। र म पनि एउटा सेवा सुविधा जनतालाई कसरी दिन सकिन्छ भन्ने हिसाबले मात्र म पनि पहिले सुरुमा नोकरीमा लागेको हो। सुरुमा नोकरी गर्दा के थियो, 150 रुपियाँ 30-32 सालमा 150 रुपियाँ तलब हुन्थ्यो। त्यसरी पनि हामी यो सेवा सुविधा दिनुपर्छ भन्ने भावनाले म पनि प्रेरित भएको हुँ र धेरै साथीहरू पनि त्यसैले लाग्नुभएको छ। र धेरै साथी यस्ता साथीहरूले दिएको सेवा सुविधाबाट जनताहरूलाई पनि धेरै फाइदा भएको छ। र त मैले भन्ने गरेको छु, अझै पनि हामी राष्ट्रसेवक हौँ, हामीलाई सरकारले केही सुविधा दिएको छ, त्यो सुविधा लिएर जनताहरूलाई छिटो छरितो काम गरिदिएमा हाम्रो चाहिँ एउटा विवेक पनि एउटा राम्रो हुन्छ र जनतालाई सेवा सुविधा हुन्छ। हामी जहाँ रहे तापनि नरहे तापनि ए फल्लो कर्मचारीले यस्तो काम गर्छ भन्ने एउटा भनाइ जिल्लामा रहिरहन्छ। यही भन्न म चाहन्छु।
150 रुपियाँदेखि एउटा जागिरको स्टार्टिङ गर्यो, सुरुवात गरियो त्यति बेला 2032 सालमा। यत्रो लामो समय अहिलेको कर्मचारीले तपाईँको जुन दरबन्दी तह थियो, पद थियो, त्यो पदको कर्मचारीले कति हजार कति सयमा चाहिँ अहिले दरबन्दी खानुहुन्छ उहाँहरूले?
अहिले 30,000देखि 35,000सम्म साथीहरूले त्यो दरबन्दी निम्न स्तर खरदारी स्तरकोले पाउने गरेको मैले पाएको छु। र
तपाईँहरूले 150बाट सुरुवात गर्नुभयो जागिर, अहिले सिधै 30,000बाट जागिर सुरु गर्नुहुन्छ होइन? तर भ्रष्टाचार त मौलाइरहेछ नि, यसमा केही छ विचार?
यसमा के हुन्छ भने भ्रष्टाचार भन्ने कुरा त्यो मान्छेको नियतमा को कुरा हो। भ्रष्टाचार जुन कर्मचारीको नियतको कुरा हो। अहिले पनि धेरै कर्मचारी तपाईँ पाउनुहुन्छ जो स्वाभिमान छन्, आफ्नै तलबमा रहेर देशको सेवा गर्नुपर्छ भन्ने भावनामा छन्। त्यस्ता कर्मचारीले भ्रष्टाचार गरेको मैले पाएको छैन। तथापि केही कर्मचारीहरू छन् कि भोलिलाई देखा जाला, आजलाई गरिहालौँ भनेर केही नाजायज काम गरेर केही फाइदा लिने कर्मचारीहरू पनि हुनुहुन्छ। त्यस्ता कर्मचारीले धेरै दुःख पाउनु भएको छ। आफूले मात्र दुःख होइन, आफ्ना सन्ततिलाई समेत यसले असर गर्छ। त्यसैले अहिलेको पर्याप्त तलब छ, सरकारले अहिले पर्याप्त तलब दिएको छ। यस्तो तलब, यो तलबलाई राम्रो पैसा, राम्रो किसिमको खानपान, राम्रो किसिमको त्यो यो व्यवहार गर्यो भने उसको परिवारलाई खान पुग्छ। त्यसैले भ्रष्टाचार गर्नुपर्ने मैले कुनै आवश्यक देखेको छैन। हामीले 150 रुपियाँ तलब खाँदा पनि हामीले त्यो 4 आना गिलास चिया खान्थ्यौँ, त्यही 150मा पनि हामीहरूले त्यसैबाट पनि गुजारा गरेका थियौँ र धेरै साथीले गर्नुभएको छ। त्यसैले भ्रष्टाचार भन्ने कुरा त्यो कर्मचारीको नियतमा हो। त्यस्ता एक दुईजना कोही कर्मचारी हुन्छन् जसले नाजायज काम गर्नुहुन्छ र त्यसको पीडा भोग्नुहुन्छ। होइन भने कर्मचारीले भ्रष्टाचार गर्ने, जनतालाई दुःख दिनुपर्ने अहिलेको अवस्था छैन, पहिले पनि थिएन। म त यही भन्छु, सबैले हामी मिलेर जनताको सेवा दिउँ, जनतालाई कसरी गर्ने हो सेवा भन्ने कुरा गरौँ। हाम्रो पालामा म जिल्ला प्रशासनमा हुँदा जनतालाई परेका पिर मर्काहरूको निवेदन वकिललाई लेखाउँथे। एकजना सिडिओ साहब भन्थे, ए वकिललाई किन लेखाउँछौ, आफै लेख, निवेदन लेख। हामी आफै निवेदन लेखिदिन्थ्यौँ। र मैले अस्ति वडा कार्यालयमा गएको थिएँ 16 नम्बरमा, त्यहाँ पनि मैले कुरा गरेँ, तपाईँहरू 4-5 जना यहाँ सदस्य हुनुहुन्छ, आफै बसेर लेखिदिनुहोस् न, के को बाहिर मान्छे राख्नु परेको छ। यी सब कुराहरू र एउटा के भन्छ भने मान्छेको सेवा गर्ने भावना, जसलाई सेवा गर्ने भावना जाग्यो भित्रैबाट भने उसले अनेक काम, राम्रो काम गर्न सक्छ, राम्रो काम देखाउन सक्छ। र अहिलेको कर्मचारीले पनि त्यस किसिमको एउटा भावना जागोस् र सबैले सेवा दिउँ भन्ने मेरो भनाइ छ।
तपाईँ श्री बगेश्वरी डाँगी बन्धुरा ट्रस्टको केन्द्रीय समितिको पनि संरक्षक हुनुहुन्छ। यो संस्था, यो समाज डाँगी वंशावली कसरी स्थापना गर्नुभयो?
धन्यवाद। बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति दुधरास दाङ 2053 सालमा स्थापना भएको हो र 2052 सालतिर दाङको दोघरे, जहाँ अहिले मान्य न्यायाधीश वीरबहादुर डाँगी, मान्य न्यायाधीश गोकर्ण डाँगी र हाम्रो घनश्याम डाँगी जो अहिले निधन भइसकेको थियो, यहाँहरूको पहलमा 2052 सालमा दोघरेमा एउटा भेला भएको थियो र त्यस बेला त्यो भेलाले तिलकबहादुर डाँगी जो दुधरासमा बस्नुहुन्छ, उहाँ एउटा नेता पनि, नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्थ्यो र उहाँको संयोजकतामा 2052 सालमा एउटा समिति गठन भयो, बगेश्वरी डाँगी बन्धु ट्रस्ट केन्द्रीय समिति दुधरास केन्द्रीय समिति गठन त्यहाँ भयो। त्यसपछि हामीहरूले मन्दिर अथवा बस्ने घर थलो कहाँ बनाउने भन्दा हाम्रा स्वर्गीय तिलकबहादुरजी जो संस्थापक अध्यक्ष, उहाँ लगभग 2053देखि 2063सम्म उहाँ केन्द्रीय अध्यक्ष भएर कार्य सञ्चालन गर्नुभयो। उहाँले 2 कट्ठा 15 धुर जग्गा मन्दिरलाई दान गर्नुभयो। त्यही मन्दिरमा 2053 सालमा हाम्रो मन्दिर बन्यो र एउटा भवन बन्यो, शौचालय बन्यो। त्यसपछि सुरुदेखि नै म जिल्ला प्रशासन कार्यालयमा नोकरी गर्ने भएको हुनाले यो 2053 सालमा संस्था दर्ता ऐन 2034 अन्तर्गत सुरुमा जिल्ला प्रशासन कार्यालय दाङमा हाम्रो यो बगेश्वरी डाँगी बन्धु ट्रस्टको यो विधान दर्ता भएको हो र त्यस बेलादेखि म यसको सदस्य थिएँ, केन्द्रीय सदस्य म सुरुदेखि नै थिएँ र 2063मा तिलकबहादुरजी अलि वृद्ध हुनुभयो र म सक्दैन भनेपछि म पनि यता नोकरी छोडेको कारणले 64मा म यसको केन्द्रीय अध्यक्ष सर्वसम्मत रूपमा म भएँ। र यसको उद्देश्य के थियो भन्नालाई हामीहरूको पुर्ख्यौली थलो कहाँ हो, डाँगीहरूको को वंशावली र खोज गर्ने र डाँगीहरूको एकता कायम गर्ने भन्ने विषयमा हामीले एउटा विधान बनाएर यसको विषयमा हामी लागेका हौँ र एउटा समिति बनाएका हौँ। र म केन्द्रीय अध्यक्ष भइसकेपछि यसको केन्द्रीय उपाध्यक्ष झापाको दधिराम डाँगी हुनुहुन्छ र यसको महासचिव बमबहादुर डिसी र यसको सचिव रोल्पाको चन्द्रबहादुर डाँगी, यसै केन्द्रीय सदस्य विभिन्न जिल्लाबाट छौँ। र अहिले हाम्रो यो पूर्वको झापा, यता गाराकोट लस्टम, रोल्पा, उता के भन्छन् जुम्ला र सुर्खेत, बाँके, यी सबै देशभरिका डाँगीहरूसँग मैले भेटघाट गरेर यहाँहरूको राय सल्लाह लिएर हामीले एउटा वंशावली समेत प्रकाशन, दोस्रो वंशावली समेत प्रकाशन गरिसकेका छौँ। र यति मात्र नभएर भारतको भोपाल, राजस्थान, दिल्ली र पटनामा पनि हाम्रो डाँगी बन्धुहरूले त्यहाँको निम्तोमा हामी गएर अहिलेको हाम्रो पूर्व मेयर अमरबहादुर डाँगी, म लगायत करिब 16-17 जनाको टोली हामी भोपालमा गएर कार्यक्रम गऱ्यौँ र दिल्लीमा गएर कार्यक्रम गऱ्यौँ, राजस्थानमा पनि गएर गऱ्यौँ। र यसरी हाम्रो सङ्गठन अहिले देशमा नभएर अहिले हामी अन्तर्राष्ट्रिय डाँगी समाज गठन गर्ने क्रममा छौँ। दिल्लीमा विश्वको डाँगीहरू बस्ने एउटा भवन बनेको छ, त्यसमा म अस्ति नै गइसकेको छु। हिजो मात्र त्यहाँको राष्ट्रिय अध्यक्ष बद्रीचन्द डाँगी जो राजस्थानमा हुनुहुन्छ उहाँसँग टेलिफोनमा कुरा भएको छ र हाम्रो अब अन्तर्राष्ट्रिय डाँगी समाजको सञ्जाल दिल्लीमा बस्दैछ। यसले अब नेपाल र भारत मात्र नभएर अन्तर्राष्ट्रिय डाँगीहरूको पनि एउटा खोज तलास गर्ने हाम्रो उद्देश्य छ।
घोराही 16 समृद्ध बनाउन तपाईँको अभिभावकत्वको अपरिहार्य आवश्यकता छ भन्ने चाहिँ आम जनमानसको, आम त्यहाँका स्थानीय नागरिकको, नागरिक समाजको, मतदाताको माग छ। तपाईँको भूमिका कुन कुन कुरामा प्रत्यक्ष रूपमा तपाईँको सक्रियता छ?
धन्यवाद। घोराही 16 वडा नम्बर 16 मेरो बसोबास भएको ठाउँ पर्सा नै हो। मेरा बाबुबाजेदेखि त्यहाँ बस्नुभएको हो र मेरो जन्मथलो पनि त्यही हो। र मैले यो वडामा सुरुदेखि नै यस यहाँका विकास निर्माणका विभिन्न कामहरूमा चासो राख्दै आएको छु र केही कामहरू पनि सम्पन्न गर्दै राखेको छु। सुरुमा हाम्रो मान्य बलदेव शर्मा मजगैयाजी मन्त्री हुँदा यो कपासी बगियादेखि राजपुरसम्म जाने बाटालाई र उहाँ मन्त्री भइसकेपछि म र हाम्रो रेन्जर मेरो जेठान पूर्णबहादुरजी सडक विभागमा गयौँ र तपाईँहरूले के माग्नु भएको छ, मलाई चुनावमा धेरै सहयोग गर्नुभएको छ उहाँले भन्नुभयो। र हामीले के भन्यौँ भने हामीलाई केही पनि चाहिएको छैन, यो कपासीदेखि राजपुरसम्म जाने बाटोको लाई चाहिँ ग्राभेलिङ गरिदिनु पर्यो र त्यहाँ चाहिँ यो नाला 12 मिटरको बाटो कायम गरिदिनु पर्यो भनेर हामीले भन्यौँ दुईजनाले। उहाँले सडक विभागबाट त्यो बाटोमा गिट्टी छरी हालेर दिनुभयो र बनाइदिनु भयो। र यस्तै काममा म अन्य हाम्रो स्कुल प्रावि सानिया महपुर छ 64मा म त्यसको अध्यक्ष पनि भएँ र त्यो त्यहाँ भएको जग्गाको सर्वदलीय बैठकबाट निर्णय गराएर मैले पैसा निकास गरेर तारबार पनि लगाइदिएको अवस्था छ। यस्तै अन्य खानेपानी बाटोको काममा पनि मेरो दृष्टि पुगेकै छ। अबका दिनहरूमा बाँकी दिनहरूमा वडा नम्बर 16 गर्नुपर्ने काम विभिन्न ठाउँमा बोरिङ गर्नुपर्ने मैले हिजो नै भनेको छु कि अहिलेको यो सुक्खाले गर्दा हाम्रो त्यहाँ धेरै खेतहरू बाँझा भए खेती हुन सकेको छैन। यसैले विभिन्न ठाउँमा धेरै ठाउँमा हामीले बोरिङ गर्ने र सिँचाइ उपलब्ध गराउने पहिलो नम्बरको मैले त्यो सरसल्लाह दिएको छु। बाँकी कुराहरू बाटाहरू त बनेकै छन् र एउटा स्वास्थ्य चौकी हामीले त्यहाँ वडा कार्यालयको आसपासमा एउटा स्वास्थ्य चौकी स्थापना गर्ने र सर्रामा भएको एउटा यो बाल विकास अस्पताल छ, यो अल्पत्र अवस्थामा छ, यसलाई छिटै सञ्चालन गर्ने भनेर मैले हिजो त्यो वडामा पनि कुरा गरिसकेको छु। यसको छिट्टै बैठक बसालेर यसलाई टुङ्गो लाउनुपर्छ भन्ने मेरो भनाइ छ। बाँकी कुराहरू हाम्रा त्यहाँका विकास निर्माणका काममा समानुपातिक रूपमा कसैलाई पक्षपात नगरेर सम्पूर्णले सेवा सुविधा पाउनुपर्ने हिसाबले बजेटको विनियोजन गर्नुपर्छ भन्ने भनेको छु। त्यसरी पहिले भइसकेको छ, अहिले पनि त्यसरी हुन्छ र कुनै किसिमको त्यहाँ भेदभाव हुँदैन। सबै जनतालाई परेको पिरमर्काको सहज रूपमा पहल गर्ने मैले वडा कार्यालयलाई पनि भनेको छु। म आफै पनि खटेको छु र हाम्रो वडाका जनताहरूलाई हामीले अन्याय कसैलाई गर्नु हुँदैन। कसैले अन्याय गर्नु पर्यो भने त्यसको छिनोफानो गर्ने म स्वयं अग्रसर भएर म विभिन्न ठाउँमा लागेको छु, खटेको छु, अझै पनि खट्छु र जनताको सेवा सुविधा पुर्याउने काममा हामी तत्पर छौँ। र अहिले भनेको मुख्य कुरो विभिन्न ठाउँमा बोरिङ गराउने, त्यसपछि यो बिजुलीको पनि अलि समस्या छ, विभिन्न ठाउँमा ट्रान्समिटर राख्ने भन्ने कुरा हामीले गरेका छौँ। र बोरिङ एउटा डुम्री चौरामा बोरिङको अहिलेको वडा अध्यक्ष आइसकेपछि बोरिङको काम भइसकेको छ, त्यसलाई अब सम्पन्न गर्नुपर्ने कुरा छ। त्यो पनि मैले खानपानीको डिएलाई व्यक्तिगततर्फ र सामूहिक रूपमा मैले भनेको छु, त्यो पनि छिटै सम्पन्न हुन्छ। यति गर्दै र यो वडालाई हामीले एउटा नमुनाको रूपमा कुनै किसिमको भेदभाव रहित, किनभने मलाई 30 वर्ष जिल्ला प्रशासनको याद छ, कसैलाई दुःख दिनु, कसैलाई पक्षपात गर्नु हुँदैन, कुनै राजनीतिक विभेद गर्नु हुँदैन र कुनै धनी गरिबको विभेद गर्नु हुँदैन।
के भन्न चाहनुहुन्छ बुवा?
अन्त्यमा पत्रकार बन्धु यहाँसम्म आएर मेरो इन्टरभ्यू लिइदिनु भयो, मेरा केही कुरा प्रकाश पारिदिनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु र तपाईँको प्रगति उन्नतिको लागि म कामना गर्दछु। र तपाईँले मेरो परिवारसँग सोध्नुभयो कि के कस्तो छ भन्ने कुरा, हाम्रो जीवनमा मेरो बुवा आमा पनि 80 90 वर्ष बाँच्नुभयो, उहाँहरूको पनि यिनले धेरै सेवा गरे हुन् र हाम्रो कुनै विभेद छैन, पारिवारिक पनि कुनै विभेद छैन। दुईवटा छोरा छन्, तिनटी छोरी छन्, सबै कुरामा हामी खुसी छौँ। र अहिले वडाबाट वडा अध्यक्षमा छोरा ताराबहादुर निर्वाचित भएका छन्। सबै जनताले विश्वास गरेर निर्वाचित भएको हुनाले म सम्पूर्ण जनताहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दछु र सबै परिवारको उन्नति प्रगति होस् भन्ने कामना गर्दछु र तपाईँको पनि उन्नति प्रगति होस् भन्ने भनाइ राख्दै म यतिकैमा बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो 30 वर्षसम्म एउटै कार्यालयमा जागिर खाएको एकदमै विरलै पाइने कर्मचारी मध्येको एउटा कर्मचारी चतुर मान डाँगीज्यू।
उहाँले सेवानिवृत्त भइसकेपछि विभिन्न माध्यमबाट समाजको सेवामा समर्पित हुने चेष्टा प्रवृत्तिका सङ्घ संस्थाहरूमा सक्रिय भएर काम गर्दै आउनु भएको छ दर्शकवृन्द। त्यसैले सेवामा जबसम्म निष्कपलता, निष्पक्षता हुँदैन तबसम्म समाजमा के गर्नुपर्छ भन्ने कुराको धेरै कर्मचारीहरूलाई पनि थाहा हुँदैन। जहाँ उहाँहरूलाई त्यो थाहा नहुने कर्मचारीहरू, सेवामा निष्ठा नराख्ने कर्मचारीहरू भ्रष्टाचारमा चुर्लुम्म छन्। आज देशको स्थिति कर्मचारी तन्त्रबाटै एकदमै भयानक स्थितिमा, एउटा आर्थिक चरम स्थितिमा गुज्रिरहेको सन्दर्भमा पनि कर्मचारीहरू जोडिन्छन्। तर 30 वर्षसम्म 150 रुपियाँ मासिक तलबबाट सुरुवात गरेको कर्मचारीले पुनः कर्मचारीबाट सेवानिवृत्त भइसके पनि फेरि समाजसेवामा कहीँ न कहीँबाट सेवामा समर्पित हुनुपर्छ भन्ने एउटा उदाहरणको पात्र आदरणीय व्यक्तित्व चतुर मान डाँगीसँग समसामयिक कुराकानी हामीले गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो हाम्रो विचार, हाम्रो कार्यक्रम श्रृङ्खला कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्ताव बिडाउन चाहन्छु। हस्त नमस्कार।